सम्पूर्ण यस च्यानल मार्फत आबद्ध भएर रहनुभएका सबै प्रिय मित्रजनलाई मेरो तर्फबाट धन्यवाद साथ जय मसीह भन्न चाहन्छु। र आज यसरी तपाईँहरूको बिचमा एउटा महत्त्वपूर्ण भिडियो क्लिपलाई लिएर बातचित गर्न आएको छु। तपाईँहरूले जुन चाहिँ भनौँ एउटा सानो भिडियो क्लिप छ र त्यसमा चाहिँ भनौँ एकजना भनौँ इस्लाम धर्मका स्कलर है, इस्लाम धर्मका धर्मगुरु मुल्ला भन्छ भनौँ रोमाञ्चक कुरो गर्दै गरेको भिडियोलाई लिएर म तपाईँहरूको बिचमा आएको छु। र तपाईँहरूले यो भिडियोलाई एकदमै अर्थपूर्ण भिडियो छ, जुन चाहिँ मैले पनि यो भिडियो युट्युबमै भेटेको हुँ र मैले साँच्चै भिडियोलाई हेर्दै गर्दाखेरि मलाई पनि एउटा भित्रबाट एक प्रकारको चाहिँ भनौँ साँच्चै प्रेरणा जागो, भनौँ मलाई पनि भित्रबाट एउटा भनौँ उत्साह अनि एउटा भनौँ भित्रबाट मलाई पनि पुनर्शक्ति जगायो। त्यस कारणले गर्दाखेरि मैले पनि आज भिडियो म पनि युट्युबमा म मेरो च्यानलमा भनौँ अलिकति व्याख्या गरेर राख्छु भन्ने मलाई विचार लाग्यो, त्यसर्थ मैले लिएर आएको छु। त्यसले गर्दा हजुरहरूले यो भिडियोलाई साँच्चै नै ध्यान दिएर यो भिडियो क्लिपलाई हेर्नुभयो भनेदेखि र त्यहाँ उनले के भन्दैछन् ती शब्दहरूले चाहिँ हाम्रा भित्र हृदयमा एउटा शक्ति ल्याउनेछ। विशेष गरी ऊ एउटा क्रिस्चियन होइनन्, जहाँसम्म लाग्छ ऊ एउटा भनौँ इस्लामका स्कलर धर्मगुरु अगुवा गर्ने एउटा लिडर हुन्, मुल्ला हुन्। तर उनले पनि साँच्चै नै एउटा रिसर्च गरेर इस्लाम धर्ममा अर्थात् इस्लामको भनौँ शास्त्र कुरानमा साँच्चै 24 नबीहरू छन् र 24 नबीहरूमध्ये 23 नम्बर नबी चाहिँ ईसा नबी हो भनेर उनले भन्दैछन्। र साँच्चै ईसा नबी साँच्चै हुन्, तर यी सबै 24वटा नबी मध्येमा एउटा अचम्मको कार्य है, चमत्कारी अचम्मको नबी चाहिँ ईसा नबी हुन्। र ईसा नबीले जस्तो जुन चाहिँ कार्य गरे त्यो अरू कुनै नबीमा त्यसको बराबर छैन भनेर उसले भन्दैछ। सबैभन्दा पहिला ईसा नबीलाई रु अल्लाह भनियो। रु अल्लाह भनेको चाहिँ अल्लाहको आत्मा भनियो। अनि दोस्रो नम्बर कुरो कलवत्ताउल्लाह भनियो। कलवत्ताउल्लाह भनेको चाहिँ भनौँ बा अल्लाहको कलिमा पनि भनियो। कलिमा भनेको चाहिँ वचन, अल्लाहको वचन भनेर भनिएको छ। र अरू कुनै पनि नबीलाई अल्लाहको रूप पनि भनिएको छैन, अर्थात् अल्लाहको आत्मा पनि भनिएको छैन। र कुनै पनि नबीलाई अल्लाहको कलिमा अर्थात् अल्लाहको वचन या अल्लाहको शब्द भनेर भनिएको छैन। तर यो शब्द चाहिँ केवल ईसा नबीलाई मात्रै प्रयोग गरियो। यो कस्तो प्रकारको कुरा हो भनेर चाहिँ ऊ पनि आज रिसर्च गर्दै जाँदाखेरि आफै पनि भनौँ कन्फ्युजमा वा आफै पनि एउटा भित्रबाट प्रभु येशूप्रति चाहिँ भनौँ प्रेम जाग्दै गरेको कुरा चाहिँ हामीले यहाँ देख्छौँ। अर्को नम्बर कुरा चाहिँ यहाँ के भनेको छ भनेदेखि चाहिँ इब्ने अल्लाह पनि भनियो, अर्थात् अल्लाहको भनौँ पुत्र, भनौँ परमेश्वरको पुत्र भनेर यहाँ भनिएको छ ईसा नबीलाई भनेदेखि अरू कुनै पनि नबी 23 नबीमा कुनैलाई भनिएन। तर एउटा नबी अदमलाई पनि, अदम पनि बिना बाउको छोरो थिए, तर पनि अदमलाई पनि अल्लाहको छोरो भन्न सकिन्छ। तर पनि अदमलाई कहिले पनि अल्लाहको इब्ने अल्लाह भनिएन, अर्थात् अल्लाहको छोरो भनेर भनिएन भनेर चाहिँ यी मुल्लाले भन्दैछन्। साँच्चै नै आज यो एउटा अचम्म मान्ने कुरो छ यहाँ। र ईसा नबीप्रति चाहिँ र ऊ चाहिँ बाल्यकालमा एउटा झन् अचम्मको कुरा के छ भनेदेखि बाल्यकालमै शास्त्र उसले व्याख्या गरे। जस्तो हामी देख्छौँ कि साँच्चै कुरानको सुरा मरियमको 33 पदमा के लेखेको छ भनेदेखि आयत 33 मा सलामत हो जिस दिन मैं पैदा हुआ, सलामत हो जिस दिन मैं मरूं, सलामत हो जिस दिन मैं जिंदा करके उठाया जाऊंगा। मतलब म त्यो दिन धन्यको छ त्यो दिन जुन दिन चाहिँ म जन्मिन्छु र जुन दिन म मर्छु अनि फेरि म जिउँदो है, फेरि म पुनरुत्थान भएर म उठ्नेछु भन्ने कुरा पनि कुरानमा लेखेको छ। र यो कुरा चाहिँ यस्तो बाल्यकाल जो चाहिँ दुध खाँदै गरेको नानीले यस्तो अचम्मको शब्द बोल्नु अनि पछि गएर त्यो शब्द चाहिँ पुरा हुनु, यो चाहिँ एउटा ईसा नबीमा साँच्चै सोच्नुपर्ने कुरा छ भनेर उसले भन्दैछन्। अर्को नम्बर कुरो परिन्दा भन्छ है, र एउटा भनौँ माटोको मूर्तिमा फुक्दाखेरि चाहिँ तिनीहरू जीवित भएर उठ्नु, अनि साँच्चै डरलाग्दो मृत्युमा परेकाहरू चार चार दिनका मुर्दाहरू पनि जीवित भएर उठ्नु, अनि साँच्चै यो ईसा नबीको जीवनमा भएको यो चमत्कार छ। अनि यो कुरा चाहिँ ईसा नबीलाई हामीले सोच्नुपर्ने कुरा छ र ईसा नबीको बराबर अर्को नबी छैन भनेर चाहिँ भनौँ यी मुल्लाले भन्दै गरेको कुरा हामीहरू यहाँ पाउँछौँ। त्यसले गर्दा यो भिडियो क्लिप तपाईँले अलिकति हेर्नुहोस्।
की हिकमत के उन्होंने कुर्ब क़यामत में आना क्यों है, बाकी तो कोई नबी भी दोबारा जो है वो इस तरीके से उठाया नहीं गया। हजरत ईसा अलैहिस्सलाम जैसा तो कोई और नबी पहले आप लेके तो आए ना। कहते हैं नहीं और कोई नबी क्यों नहीं इस तरह उठाया गया। सर ये उठाया जाना तो छोड़ दें, हजरत ईसा अलैहिस्सलाम की कौन सी ऐसी चीज है जो किसी दूसरे नबी में पाई जाती है, जो उनकी अपनी खसूसियात है? बगैर बाप के पैदा होना, हालांकि हजरत आदम अलैहिस्सलाम भी बगैर मां बाप के पैदा हुए हैं, लेकिन अल्लाह ताला ने आदम अलैहिस्सलाम को रूहुल्लाह नहीं कहा, कलिमतुल्लाह नहीं कहा, ईसा अलैहिस्सलाम को कहा रूहुल्लाह, रूह मिन, अल्लाह की तरफ से खास रूह, रूह यानी उसकी मखलूक लेकिन खास, और अल्लाह का कलिमा। पैदाइश मोजज़ाना और दूध पीते बच्चे का छोटी उम्र में बोलना, सूरह मरियम में कि मुझे अल्लाह ने किताब दी है, मुझे पैगंबर बनाया है, अपनी मां के साथ उसने सलूक करने वाला बनाया है, सलाम हो उस दिन पर जिस दिन मैं पैदा हुआ, जिस दिन मैं मरूंगा और जिस दिन दोबारा उठाया जाऊंगा। सर ये क्वालिटी और किसी पैगंबर में है कि वो मां की गोद में बोले? फिर मोजज़ात इतने बड़े बड़े जो और किसी पैगंबर के लिए नहीं है। मुर्दे जिंदा कर देना अल्लाह के इज़्न से, वो हमेशा के लिए जिंदा नहीं होते थे, वक्ती तौर पर जिंदा होकर उनकी नबूवत की गवाही देते थे, फिर वापस चले जाते, ये नहीं कि जमीन पे चलना फिरना शुरू कर देते। वो अल्लाह का वाज़ेह रूल है सूरह यासीन के अंदर और सूरतुल वाकिया के अंदर कि जो एक बार गया दुनिया से दोबारा वापस नहीं आएगा। वो हज़रत ईसा अलैहिस्सलाम सिर्फ उनको अल्लाह के इज़्न से जिंदा करते थे, उनकी नबूवत की गवाही देते थे, फिर दोबारा उसी तरीके से लेट जाते थे, दोबारा नहीं दुनिया में आ सकते। मेन रूल अल्लाह का कभी भी वायलेट नहीं होगा। फिर मादर जात कोढ़ का जो मर्ज है उसको दुरुस्त कर देना। इसी तरीके से अंधे जो थे मादर जात यानी पैदाइशी अंधे, उनको दुरुस्त कर देना अल्लाह के इज़्न से। मट्टी की मूरत में फूंक मारना और वो परिंदा बन जाना, ये मोजज़ात और किसी पैगंबर के हैं? तो जिसकी पैदाइश मोजज़ाना, जिसके मोजज़ात मोजज़ाना, किसी और को नहीं। मोजज़ा कहते हैं अकल को आजिज कर देने वाली चीज, तो उसको उठाया जाना भी एक मोजज़ा है और उसका दुनिया में दोबारा आना भी मोजज़ा है। और अल्लाह ताला ने हजरत मरियम को कहा था कि हम इस तेरे बेटे को तमाम जहान वालों के लिए निशानी बनाएंगे। तो सर वो फिर अल्लाह ने निशानी बनाई है ना, हर चीज उनकी एक्स्ट्राऑर्डिनरी रखी है। इसलिए ये डिमांड करना कि ईसा अलैहिस्सलाम की और कोई मिसाल नहीं, सर ईसा अलैहिस्सलाम की हम और मिसाल कहां से लेके आए? उनकी मिसाल तो आदम अलैहिस्सलाम भी नहीं है उस एतबार से। एक एतबार से तो है कि आदम का माँ बाप नहीं थे, उनका बाप नहीं था, लेकिन बाकी क्वालिटीज को देखा जाए तो कोई भी उनकी मिसाल का और।
हजुरहरूले देख्नुभयो साँच्चै नै आज मुल्लाले आफै पनि येशू ख्रीष्टलाई साँच्चै आज स्वीकार्दै गरेको कुरा हामीले यहाँ पाउँछौँ। त्यसले गर्दा आज संसार चाहिँ अन्ततिर जाँदैछ, किनकि वचनमा के लेखेको छ भनेदेखि सारा संसारमा सुसमाचार गवाहीको रूपमा प्रचार हुनेछ अनि त्यसपछि संसार अन्त हुन्छ भन्नुभएको छ येशूले मत्तीको 24 अध्यायमा। त्यसर्थ आज गवाहीको रूपमा हरेक धर्मावलम्बीहरू, हरेक धर्मका धर्मगुरुहरूले पनि आज गवाही साथ आफ्नो शास्त्रको गवाही साथ चाहिँ येशू ख्रीष्टलाई प्रचार गर्दैछन्। त्यसले गर्दा अब यो समय अन्तिम समय छ, अन्तिम घडीमा अब हामीहरू आएका छौँ। त्यसले गर्दाखेरि हामी सबैले साँच्चै यो समय चाहिँ आफूलाई होसियार गर्ने, परमेश्वरमा चाहिँ हामीहरू आउने, विरोध गर्नेले विरोध गर्न छोड्ने, अब येशू ख्रीष्टपट्टि आफ्नो मन लगाउने, येशू ख्रीष्टलाई अब उद्धारकर्ता भनेर ग्रहण गर्ने अनि स्वीकार्ने समय छ भनेर म भन्न चाहन्छु। हुन्छ, आजको यो छोटो भिडियोमाथि परमेश्वरले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।